हेलो हेलो, नमस्ते, स्वागत छ भिडियो मगर युट्युब फ्यामिलीहरूलाई। आज म फेरि पनि कार्डिगन, क्रोसेट कार्डिगन लिएर आएकी छु। यो कसरी जोइन गर्ने भन्ने बारेमा है। मैले चाहिँ यो रेडी पारिसकेको छु, टुक्रा टुक्रामा छ है। एक साइडको यो, त्यसपछि रह्यो अर्को साइडको यो, यसरी दुई साइडको एउटा एउटा पल्ला मैले बनाएको छु है। यो बनाएर रेडी पारिसकेको छु। यसलाई कसरी जोइन गर्ने भन्ने बारेमा म तपाईहरुलाई सिकाउने छु। अगाडिको दुईवटा पल्ला भयो, त्यसपछि रह्यो यो चाहिँ पछाडिको पल्ला है। यसरी हेर्न सक्नुहुन्छ, यसरी कुममा अलिकति यता लट्केको झरेको छ है। यतातिर चाहिँ यसरी भयो पछाडिको पल्ला, जुन मैले त्यो देखाएको छु त्यो अगाडिको पल्ला। अनि त्यसपछि रह्यो यो चाहिँ गलाको पट्टा है। यसरी सिलाउनु पर्ने हुन्छ। कसरी जोइन गर्ने म त्यो पनि तपाईहरुलाई सिकाउने छु। र त्यसपछि रह्यो त्यसमा गोजी है, यो दुईवटा गोजी बनाएको छु मैले, यो पनि त्यसमा सिलाउनु पर्ने हुन्छ। र त्यसपछि लास्टमा रह्यो बाउला है। बाउला हेर्दालाई चाहिँ यत्तिको छ है, यो चाहिँ खुल्ला खुल्ला टाइपको बाउला है, हेर्दामा यत्तिको छ तर सिलाएपछि राम्रो देखिने हुन्छ है। पछि धेरै लामो हुन्छ नि त हैन, किनभने कुम पनि यहाँसम्म लट्केको छ, यो सिलाउनु पर्ने हुन्छ। जोइन गरिसकेपछि कस्तो देखिन्छ म त्यो तपाईहरुलाई भन्ने छु। र त्योभन्दा अगाडि चाहिँ है अर्को बाउला पनि मैले रेडी पारिसकेको छु है। यसरी सबै सिलाउनु पर्ने हुन्छ। यो सबै यसरी सिलाइसकेपछि एकदम दामी है, यसको फिनिसिङ चाहिँ एकदम राम्रो हुनेछ। एकदम खुल्लामा हेर्नु त, बाउला एकदम ठुलो बनाएको छु मैले खुल्लामा। यसको बोर्डर चाहिँ यस्तो बनेको छ है। पहिला चाहिँ यो बोर्डर बुन्नु पर्ने हुन्छ, बोर्डर बुनिसकेपछि बल्ल यताको बुन्नु पर्ने हुन्छ है। गोजी पनि त्यस्तै हो है। पहिला मैले माथिको बोर्डर बुनिदिएँ, त्यसपछि तलतिर बुन्दै गएँ मैले, उल्टो बुन्दै गएको छ है तलतिर। तर हेर्दामा यस्तो बुन्दै गएको जस्तो देखिन्छ, तर होइन, यतादेखि यता बुन्दै गएको हो यो चाहिँ। यसको ट्युटोरियल चाहिँ मैले अर्को स्वेटर पनि यस्तै बनाउनु पर्ने छ मैले है। त्यसमा चाहिँ यसको ट्युटोरियल म तपाईहरुलाई देखाउने छु। अहिलेलाई चाहिँ म अलिकति बिजी भएको कारणले मैले देखाउन पाएन। र कसरी जोइन गर्ने भन्ने बारेमा चाहिँ यसमा म सिकाउने छु। अर्को भिडियोमा चाहिँ यसको यो कति घर राख्यो सिक्री है, यो पछाडिको पल्ला कतिमा बन्छ, अगाडिको पल्ला कतिमा बन्यो भन्ने बारेमा त्यो तपाईहरुलाई भन्ने नै छु। र अर्को कुरा के छ भने मैले चाहिँ कलर माइक ल्याएको छु, कस्तो देखिन्छ कस्तो सुनिन्छ यसको आवाज है, यही भिडियोदेखि मैले चेक गर्नेछु। राम्रो नराम्रो कतिको यसको साउन्ड कस्तो आउँछ तपाईहरुले भन्नुहोला, कमेन्ट गर्नुहोला है। मलाई चलाउन त आउँदैन, त्यही पनि कोसिस गरेको छु। मेरो यो फर्स्टचोटि कोसिस है, फर्स्ट कोसिस हो। कस्तो हुन्छ यसको साउन्ड, राम्रो नराम्रो तपाईहरुले भन्न सक्नुहुन्छ। र म अब यो जोइन गर्नको लागि म तपाईहरुलाई ब्याक क्यामेरा गरेर देखाउने छु। हेरौँ है त कस्तो बन्छ। सबैभन्दा सुरुमा चाहिँ मैले यसरी पछाडिको पल्ला राखिदिएँ है। पछाडिको पल्ला राखिसकेपछि अब म यसमा अगाडिको पल्ला राखेर देखाउँछु कसरी जोइन गर्ने भन्ने बारे। अब रह्यो यो अगाडिको पल्ला है, यो चाहिँ रह्यो अगाडिको पल्ला, एक साइडको भयो कस्तो। त्यसपछि अर्कोलाई पनि यसरी राखिदिनु पर्ने हुन्छ है। कस्तो मेरो क्यामेराम्यानै नभएर कि गाह्रो भइरहेछ। यसरी यसरी सिलाउनु पर्ने हुन्छ है। यो साइडमा पुरै सिलाउनु पर्ने हुन्छ। यो हेर्न सक्नुहुन्छ यो, ओ सरी यो पुरै सिलाउने होइन, पहिला यहाँ कुम जोड्नु पर्ने हुन्छ है। यो सिलाउनु पर्ने हुन्छ सुरुमा, यो पुरै सिलाउने र यता यो कुनामा यो पुरै सिलाउने, यो रहन्छ खाली है, यता पनि रहन्छ खाली।
यता पनि खाली, यता पनि खाली राखिदिने है। सबैभन्दा सुरुमा चाहिँ यता कुम यति मात्रै जोडिदिने, अगाडिको पछाडिको पल्लालाई जोइन गर्नुपर्ने हुन्छ। त्यसपछि यो रह्यो गोजी। ओहो, कस्तो नमिलेको मेरो क्यामेरा समाउन पनि। यसलाई यसरी अलिकति यहाँ राखेर सिलाउनु पर्ने हुन्छ। यसरी यता यहाँसम्म है, यसरी सिलाउँदै सिलाउँदै यता आउनु पर्ने हुन्छ। यो चाहिँ खाली राख्नुपर्ने हुन्छ। त्यसपछि रह्यो अर्को गोजी, यसरी यो पनि यतादेखि सिलाउँदै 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 यता जानुपर्ने हुन्छ है, यो खाली राख्नुपर्ने हुन्छ। त्यसपछि रह्यो यो पट्टा, यसरी सिलाउनु पर्ने हुन्छ है, तन्काउँदै तन्काउँदै सिलाउँदै सिलाउँदै आउनु पर्ने हुन्छ। यो चाहिँ म एक एक यो सबैभन्दा यसरी देखाउनु भन्दा तपाईँले बुझ्नुहुन्न जस्तो लाग्यो है। यो क्यामेरा समाउने भएन कि मैले जस्तो यो देखाएको मात्रै हो। यसलाई चाहिँ मैले सबैभन्दा सुरुमा चाहिँ यो कुम जोडेर म तपाईँहरूलाई देखाउँछु। त्यसपछि फेरि यो पट्टा यो पाटा सिलाएर बटन घर सिलाएर फेरि त्यसपछि देखाउने छु है। एक एक गरेर देखाउँछु बरु, यो भन्दा त है तपाईँहरूले बुझ्नुहुन्न मैले यसरी, किनभने क्यामेराम्यानै भएन कि मेरो, मैले सिधै सिलाएर देखाइदिन्छु। सबैभन्दा सुरुमा चाहिँ कुम सिलाएर देखाउँछु है त। अब सबैभन्दा सुरुमा चाहिँ यो पछाडिको पल्ला भयो होइन, यो पछाडिको पल्लामा चाहिँ अब रह्यो यो अगाडिको पल्ला होइन, यस्तो देखिरहेको छ यो अगाडिको पल्ला। अगाडिको पल्ला चाहिँ जुन यो सिधा साइडको छ नि होइन, सिधा साइडकोलाई एक कुनामा राखिदिने, यसरी राखिदिनु पर्ने हुन्छ। यो चाहिँ गला है, कटिङ हुँदै आएको छ, यो चाहिँ गला हो। यसलाई चाहिँ यो जुन भागमा यो सिधा सिधा छ नि होइन, यो सिधा परेको वालालाई चाहिँ यहाँदेखि सबैभन्दा सुरुमा चाहिँ यहाँदेखि यहाँसम्म सिलाउनु पर्ने हुन्छ है। म यो चाहिँ अलिकति सिलाएर देखाउने छु। सुयोमा धागो पनि हालिसकेको छु। ओहो, धेरै लामो भएछ सुयोमा धागो। क्यामराम्यान नभएपछि यति दुःख पाइन्छ है, राम्रोसँग बनाएर देखाउन पनि नपाइने, स्ट्यान्ड पनि राम्रो छैन। यसरी सिलाउने नर्मली कसरी सिलाउनुहुन्छ तपाईँहरूले लुगाहरू केही सिलाउँदाखेरि त्यसरी नै सिलाउनु पर्ने हुन्छ है। यसरी सिलाउने, तपाईँहरूलाई जसरी सिलाउँदा पनि हुन्छ आफ्नो स्टाइलले है। मैले चाहिँ यसरी सिलाउँछु, देख्नुभयो नि होइन, यसरी सिलाउने, यताको घर र उताको घरमा क्वापेर मैले चाहिँ धागो लामो हालेको छु क्या, यसरी टान्ने। म अब यहाँसम्म यसरी नै सिलाउँदै सिलाउँदै यहाँसम्म आउनेछु। त्यसपछि म फेरि भेट्नेछु। मैले चाहिँ यहाँसम्म सिलाएर आइसकेको छु है। यहाँसम्म सिलाएर हेर्नुहोस्, यसरी मैले कुम सिलाइसकेको छु। अब यसलाई धागो कट गर्ने है। कैँची पनि मेरो धेरै ठुलो छ क्या। यसरी धागो कट गरिसकेँ मैले। फेरि अर्को ठाउँमा अब यसलाई धागो गाँठो पार्नुपर्ने हुन्छ। धागो गाँठो पारेर अब फेरि यही साइडमा अर्को कुम जोड्नु पर्ने हुन्छ है। म अर्को कुम पनि कता गयो, बाउला पो आउँछ त, यता रह्यो। फेरि यसलाई जुन यो सिधा भाग छ नि, हो यो त गला साइड हो, यो गला साइडलाई यता पारेर जुन यो सिधा भाग छ नि, यो सिधा भाग परेको यसलाई चाहिँ यता सिधा भागमा राख्नुपर्ने हुन्छ। यसरी सिधा भाग भयो नि हैन, यसलाई यो गरेर अब हामीले यसरी जसरी हामीले यता सिलाएको छौँ हैन, जसरी हामीले यता सिलाउँदै आएको छौँ त्यसरी नै हामीले अब यहाँदेखि सिलाउँदै यता जानुपर्ने हुन्छ है। यसरी पहिला बराबर राखिदिने नापेर, त्यसपछि हामीले यसमा सिलाउनु पर्ने हुन्छ। जसरी उता सिलाएको थियो हामीले त्यसरी नै सिलाउनु पर्ने हुन्छ यसमा पनि है। अब माइकमा मेरो आवाज आएको छ कि छैन त्यो त थाहा भएन। यदि आवाज आएको रहेनछ भने पनि मैले अर्को आवाज राखेर म बनाउने नै छु है। यसरी सिलाउने, सिलाउँदै सिलाउँदै यता आइसकेपछि म यसलाई शरीरमा राखेर म देखाउने छु है। त्यसपछि तपाईँले साइड बुझ्नुहुन्छ होला, यसरी बुझ्नु भएको छैन जस्तो छ। यस जोइन गरिसकेको छु यो कुममा है। यता साइड साइडको कुम मैले जोइन गरिसकेको छु। कस्तो देखिन्छ यो चाहिँ लगाएर देखाइदिउँ न। यसलाई चाहिँ यसरी भयो है, पछाडिको पल्ला यस्तो भयो, अगाडिको जस्तै हामीले यो कुम मात्रै सिलाएको थियौँ नि त होइन। अब यो हेर्न सक्नुहुन्छ, यता हामीले सिलाएको छैनौँ। यो कुम पनि हेर्नु त, यहाँ मुनि लट्केको हुनुपर्छ है, यता झरेको हुनुपर्छ। यो हाम्रो यो कुम सिलाइसकेपछि यस्तो देखिन्छ। यो चाहिँ अलिकति खुल्ला खुल्ला है, अलिकति मभन्दा हाइटको मान्छेलाई हो एकदम खुल्ला चाहियो अरे कस्टमरलाई, त्यही भएर मैले चाहिँ अलिकति खुल्ला बनाइदिएको छु। यो भइसक्यो कुम है। त्यसपछि चाहिँ अब हामीले फिटा जोड्नु पर्ने हुन्छ, यसलाई यो फिटा जोड्नु पर्ने हुन्छ है। यो फिटा चाहिँ हामीले फिटालाई पनि यसरी सिलाउँदै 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 यसरी राउन्ड मारेर यो आउनु पर्ने हुन्छ है, नापेर सिलाउनु पर्ने हुन्छ। त्यसपछि बल्ल हामीले यो फितालाई लास्टमा सिलाउँदा नि हुन्छ, किनभने अब हामीले यो कुम जोड्यौँ होइन। सबैभन्दा सजिलो तरिका चाहिँ म तपाईँहरूलाई भन्छु। यो हामीले कुम जोड्यौँ, कुम जोडिसकेपछि अब हामीले डाइरेक्ट यसलाई बाउला जोड्न सक्छौँ। अब यसरी यसरी हामीले बाउलालाई जोडिदिने है। बाउला जोडेर यताको बाउला पनि जसरी अब हामीले यो बिचदेखि अब यो सबैभन्दा सुरुमा चाहिँ यस्तो बनाउने है, बाउलालाई चाहिँ यस्तो बनाउने। त्यसपछि म भुइँमा राखेर देखाउँछु ल, तपाईँहरूले बुझ्नुहुन्न होला। यसरी राखेको छु मैले चाहिँ है। जसरी हामीले अघि यो कुम सिलायो दुई साइडमा होइन, त्यसपछि अब बाउला कसरी बनाउने भन्ने बारेमा मैले उताको बाउला चाहिँ यसरी राखिदिएको छु। यताको बाउला चाहिँ कसरी जोइन गर्ने भनेपछि यसरी पहिला यो कुमको भाग जोडेको छ नि होइन, यसलाई चाहिँ यसरी यसलाई डबल बनाएको छ मैले, यसरी सिधा राखिदिने। त्यसपछि यसरी सिधा बनाउने। अब हामीले यहाँदेखि सिलाउँदै सिलाउँदै यहाँ पुग्नेछौँ होइन, यहाँसम्म सिलाउँदै जाने, यसरी सिलाउँदै त्यहाँ पुग्ने। यताको पनि यहाँदेखि सिलाउँदै पारी कुना पुग्नु पर्ने हुन्छ। त्यसपछि म तपाईँहरूलाई देखाउने छु है। क्यामराम्यान नभएपछि यति दुःख पाइदो रहेछ। अब साउन्ड पनि मेरो कस्तो आइरह होला, फर्स्टचोटि लगाइरहेको छु मैले यो कलर माइक है। थकाइ पनि लागिसक्यो तल माथि गर्दा गर्दा झ्याउलायो। अर्कोचोटि चाहिँ कसैले बोलाएर खिच्न लाउनुपर्छ। म यसरी सिलाइसकेपछि म तपाईँहरूलाई देखाउने छु। त्यसपछि म पकेट पनि त्यहाँ कसरी लाउने त्यो तपाईँहरूलाई भन्ने छु है त। फाइनली मैले यो सिलाइसकेको छु, यो बाउला पनि है, हेर्नुहोस् यो बाउला पनि सिलाइसकेको छु। अब यसलाई म हेरौँ है त कस्तो देखिन्छ। यो अगाडिको पल्ला भयो अनि यता यो पछाडिको पल्ला भयो है, सिलाएको छैन, सिलाउन बाँकी छ। अब यो बाउला पनि मैले यहाँ जोइन गरिसकेको छु। अब यसलाई यसरी सबैभन्दा सुरुमा चाहिँ यसरी यसमा सिलाउनु पर्ने हुन्छ। यहाँ यसमा है, यसमा यसरी सिलाइसकेपछि सिलाउँदै सिलाउँदै हेर्नुहोस् यताको भने यतादेखि देखिन्छ जस्तो छ। यसरी जोइन गरिसकेपछि मेरो यो स्ट्यान्ड एकदम छोटो भयो कि है, सानो भयो, स्टुल लगाएर पनि भएन, समस्या समस्या। सबैभन्दा सुरुमा चाहिँ यसरी यस्तो रहन्छ है, यो केही पनि सिलाएको छैन, यो पछाडिको पल्ला यो अगाडिको पल्ला यता रहेको छ यो है, यस्तो हुन्छ है। सिलाइसकेपछि चाहिँ सबैभन्दा सुरुमा यसरी बाउलामा यहाँ सिलाउनु पर्ने हुन्छ है। यसरी यहाँ सिलाइसकेपछि यसरी समात्छु म, यहाँ सिलाइसकेपछि यहाँदेखि सुईले सिलाउन सुरु गर्ने है, स्टार्ट यहाँदेखि गर्ने, सिलाउँदै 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 यसरी सिलाउँदै सिलाउँदै यता आइपुग्ने, यहाँ कुममा है, ए काखीमा यसरी आइसकेपछि पछाडिको र अगाडिको पल्ला पनि सिधा सिलाउनु पर्ने हुन्छ। यसरी सिधा सिलाउँदै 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 यहाँसम्म आउँदा पनि हुन्छ, सबैभन्दा सजिलो चाहिँ यहाँदेखि स्टार्ट गर्नु सिलाउन चाहिँ। सिलाइसकेपछि सिलाउँदै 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 यसरी अगाडि पछाडिको पल्ला पनि सिलाउँदै यहाँ आउनु पर्ने हुन्छ है, यहाँसम्म आउने। त्यसरी नै सेम यता जस्तै यता पनि त्यस्तै गर्नुपर्ने हुन्छ है। यो सिलाइसकेपछि म फेरि साइडमा गोजी त मैले भनिसकेको छु कसरी सिलाउने भनेर है। यो गोजी छ, यसलाई यहाँ राखेर अब मैले उठेर भिडियो बनाऊ भनेपछि मिल्दैन, स्ट्यान्ड छोटो छ है, तपाईँहरूले मिलाएर बुझिदिनु होला। यसरी सिलाउनु पर्ने हुन्छ है। गोजी यहाँदेखि हटाल्ने, यहाँ खुल्ला राखिदिने, साइडमा यसरी सिलाउँदै राउन्ड लाउने है। यहाँ चाहिँ खाली राख्नुपर्ने हुन्छ। म गोजी पनि सिलाइसकेपछि यो साइड सिलाइसकेपछि अनि यसको भिडियो चाहिँ म पछि बनाउने छु अर्को भिडियोमा है। अहिले चाहिँ म यो सबै यसरी सिलाइसकेपछि म तपाईँहरूसँग भेट्ने छु। र यो गोजीमा पनि यसमा पप फ्लावर राख्नुपर्ने हुन्छ है। यो पप फ्लावर चाहिँ कसरी बनाउने भन्ने बेला बारेमा चाहिँ म अर्को भिडियोमा बनाउने छु। तर जोइन गरिसकेको सब रेडी भइसकेपछि म तपाईँहरूलाई फाइनल रिजल्ट देखाउने छु है। यो एउटा एउटा भिडियो गर्दा भिडियो धेरै लङ हुने भयो कि होइन, त्यही कारणले म तपाईँहरूसँग सबै जोइन गरिसकेपछि फाइनल रिजल्ट लिएर म तपाईँहरू कहाँ आउनेछु। फाइनल्ली आज मेरो कार्डिगन स्वेटर चाहिँ रेडी भइसकेको छ। हेर्नुहोस् यसको फाइनल लुक्स। गोजी पनि मैले लगाइसकेको छु, पप फ्लावर पनि मैले बनाइसकेको छु है। यो कसरी बनाउने भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई भन्नै बाँकी छ। कस्टमरले चाहिँ बटन चाहिँ फोटो चाहिँ मलाई यो कार्डिगन बनिसकेको फोटो पठाइदिनु भएको थियो। बटन चाहिँ व्हाइट कलरमा थियो है, सेम सर्टको जस्तो थियो कि बटन, त्यही कारणले मैले चाहिँ बटन यस्तो वालामा हालिदिइरहेको छु। यो चाहिँ एकदम राम्रो बटन छ है, मैले यो लगाइदिएको छु। उहाँले पठाएको फोटोमा चाहिँ एकदम सर्टको जस्तो के, सर्टमा लगाउने खालको बटन थियो, सानो सानो नराम्रो खालको, त्यही भएर मैले यो कार्डिगनमा लाउनेवाला बटन लगाइदिइरहेको छु। एकदम सुन्दर देखिरहेको छ है। हेर्नुहोस् यसको फाइनल लुक्स धेरै सुन्दर देखिरहेको छ। म चाहिँ यो लगाएर पनि देखाउँछु हजुरहरूलाई। फाइनल्ली यसको लुक यस्तो देखिरहेको छ है, एकदम राम्रो। यो सेतो सेतो के चप्टिरहेको छ, यो चाहिँ सिलाउँदाखेरि चप्टेको हो। यस बाउला चाहिँ एकदम खुल्ला खुल्ला भन्नुभएको थियो, जसरी भन्नुभएको छ कस्टमरले त्यसरी नै मैले यो बाउला खुल्ला खुल्ला, शरीर पनि खुल्ला एकदम। यो चाहिँ प्लस साइजको है, जुन साइजको लाउन पनि मिल्छ, एकदम राम्रो सुन्दर देखिरहेको छ। यो चाहिँ गोजी यस्तो रहिरहेको छ। कस्टमर चाहिँ एकदम दुब्ली हुनुहुन्छ है, उहाँलाई चाहिँ होल्याङ होल्याङ एकदम राम्रो देखिन्छ, मलाई चाहिँ एकदम फिटिङ देखिरहेको छ। बाउला पनि खुल्ला खुल्ला छ है, खुल्ला भन्नुभएको थियो नि त, म त यो हात मोटो भएको कारणले यस्तो देखिएको मात्र हो, कस्टमरलाई चाहिँ खुल्ला खुल्ला राम्रो देखिनेछ। यो चाहिँ यसको फाइनल लुक्स यस्तो देखेको छ। यदि तपाईहरुलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ सक्नुहुन्छ है। यसको बटन चाहिँ यस्तो देखिरहेको छ है। यो बटन लगाउँदा पनि हुन्छ, नलगाउँदा पनि हुन्छ। र यसको यो पप फ्लावर चाहिँ एकदम सुन्दर देखिरहेको छ कि यो चाहिँ है। ल आजको भिडियो चाहिँ यतिमै अन्त गर्न चाहेँ है। अरू त के भनौँ र, भनौँ जस्तो पनि छैन। अस्ति चाहिँ मैले यसको यो पप फ्लावर चाहिँ है मैले रेडी भइसकेपछि मैले 1 मिनटको भिडियो राखेको थिएँ। नेक्स्ट भिडियोमा चाहिँ मैले पप फ्लावर कसरी बनाउने भन्ने बारेमा मैले अपलोड गर्छु भनेको थिएँ, तर त्यो भिडियो चाहिँ मैले अपलोड गर्नै बाँकी छ। पहिला यसको कार्डिगनको भिडियो अपलोड गर्छु, त्यसपछि मैले पप फ्लावर कसरी बनाउने भन्ने बारेमा मैले अपलोड गर्ने नै छु है। यसको कलर चाहिँ एकदम मेरुन कलरमा छ है, रातो कलेजीमा छ। यो क्यामेरामा यस्तो देखिएको मात्र हो, एकदम सुन्दर है। कस्तो गर्दाखेरि कलेजी देखिरहेको छ, अलिकति यस्तो गर्दाखेरि अलिक फुर्सो देखिरहेको छ। यो चाहिँ रियलमा चाहिँ एकदम राम्रो छ, यो चाहिँ क्यामेरामा अलिकति यस्तो देखिएको मात्रै हो। हेर्नुहोस् कलर चाहिँ एकदम सुन्दर राम्रो छ। भन्दै यदि मेरो च्यानलमा नयाँ हुनुहुन्थ्यो भने पनि, हुनुहुन्थ्यो भन्दा नि हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। मैले चाहिँ यही कार्डिगनको क्रोसेटको कामहरू मात्रै मैले जुन अहिले ट्रेन्डिङमा आएको छ है, नयाँ नयाँ क्रोसेटको सामानहरू के के बन्छ, त्यो सबै सामानहरू मैले बनाएर है कसरी बनाउने भन्ने बारेमा मैले बनाइरहेको हुन्छु, सेयर गरिरहेको हुन्छु है। त्यसको लागि यदि तपाईहरुलाई क्रोसेटको कामहरू मनपर्छ भने सब्सक्राइब चाहिँ गरेर जानुहोला र एक लाइक गर्न चाहिँ नबिर्सनुहोला है, ताकि तपाईहरुको मोबाइलमा मैले सेयर गरेको सामानहरू सबै आउन सक्छ भन्दै आजको भिडियो यति नै। Bye bye.